सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरू, तपाईले यो भिडियोको थम्बनेलमा त देख्नु नै भएको होला। थम्बनेलमा लेखिएको छ, आफ्नो मोबाइलको स्टोरेज मेमोरीलाई 100 जीबी बनाउनुहोस्। साँच्चीकै यो कुरा सम्भव छ त? पक्कै पनि। अब एकदम नै आश्चर्यको कुरा रहेको छ कि कसरी हामीले आफ्नो मोबाइलको इन्टरनल स्टोरेज मेमोरीलाई चाहिँ 100 जीबी बनाउन सक्छौँ त। 1 जीबी, 2 जीबी, 3 जीबीको कुरा भएको भए त अलि अर्कै कुरा हुन्थ्यो, तर यहाँ त 100 जीबीको कुरा रहेको छ। पक्कै पनि साथीहरू, यो सम्भव छ, यो चाहिँ हामीले गर्न सक्छौँ। आफ्नो मोबाइलको स्टोरेज मेमोरीलाई तपाईले 100 जीबी बनाउन सक्नुहुन्छ। त्यसको एउटा छुट्टै ट्रिक रहेको छ, त्यसको छुट्टै एउटा तरिका रहेको छ। साथीहरू, यो भिडियोलाई पक्कै पनि अन्तसम्म हेर्नुहोला र तपाईहरूले फुल प्रोसेस जान्ने प्रयास गर्नुहोला। किन भन्दाखेरि यदि हामीले यो भिडियोलाई फुल हेरेनौँ भने पक्कै पनि त्यो तरिका कसरी गर्ने, त्यो ट्रिक कसरी अपनाउने, त्यो चाहिँ हामीलाई अलि अप्ठ्यारो हुन्छ। त्यसै कारणले तपाईले फुल प्रोसेस हेर्नु भएन भने यो भएन, त्यो भएन, यो भिडियोले काम गरेन, यो मेथडले काम गरेन भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पुरै प्रोसेस चाहिँ जान्ने प्रयास गर्नुहोला। यसको लागि साथीहरू, तपाईले आफ्नो मोबाइलमा एउटा चाहिँ एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरबाट। तर चाहिँ योभन्दा पहिले यहाँहरूलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईले अहिलेसम्म पनि औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै यो भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला साथीहरू। किन भन्दाखेरि यसरी हौसला प्राप्त हुन्छ, तपाईहरूले यो भिडियोलाई मन पराउनु भएको छ र अझ पनि यस्तै प्रकारको भिडियोहरू ल्याउनुपर्छ भन्ने एउटा जोस जागर आउँछ। र त्यस्तै नै तपाईसँग कुनै पनि प्रश्न र जिज्ञासा छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई चाहिँ जानकारी गराउनुहोला। अब चाहिँ सुरु गरौँ। वास्तवमा हामीले आफ्नो मोबाइलको स्टोरेज मेमोरीलाई कसरी 100 जीबी बनाउन सक्छौँ। तपाईले आफ्नो मोबाइलमा चाहिँ अनलाइन 100 जीबीसम्म डेटा राख्न सक्नुहुन्छ, फोटो राख्न सक्नुहुन्छ, भिडियो राख्न सक्नुहुन्छ, आफ्नो डकुमेन्ट राख्न सक्नुहुन्छ पक्कै पनि। यसको लागि चाहिँ मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ तपाईले 100 जीबी चाहिँ टाइप गर्नुहोला। 100 जीबी टाइप गर्ने बित्तिकै तपाईले एप चाहिँ यहाँ एपियर भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो एपमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि यहाँ एपको नाम तपाईले देख्न सक्नुहुन्छ, 100 GB free cloud drive from Digo। यहाँ देख्न सक्नुहुन्छ कम्पनीको नाम नै डिगो रहेको छ। यहाँ चाहिँ तपाईले यो एपको आइकन राम्ररी हेर्नुहोला, यहाँ लेखिएको छ 100 जीबी भनेर। त्यसपछि यो एपको बारेमा कुराकानी गर्दा यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ। त्यस्तै नै साइज चाहिँ यहाँ चाहिँ 18 एमबी रहेको छ। त्यस्तै नै यो एपको डाउनलोड चाहिँ 10 मिलियन प्लस रहेको छ। अब यो एपलाई चाहिँ यसरी इन्स्टल गर्नुहोला, आफ्नो मोबाइलमा इन्स्टल बटनमा टच गर्नुहोला र त्यसपछि यो एप तपाईको मोबाइलमा चाहिँ इन्स्टल भइरहेको तपाईले देख्न सक्नुहुन्छ। अब यो एप्लिकेसन मोबाइलमा इन्स्टल भइसकेपछि ओपन बटनमा टच गरेर यो एपलाई तपाईले ओपन गर्न सक्नुहुन्छ र त्यसपछि एपको तपाईले सुरुको इन्टरफेस चाहिँ यसरी देख्न सक्नुहुन्छ, टप सेक्रेट क्लाउड ड्राइभ भनेर। यो चाहिँ डिगो कम्पनीको नाम रहेको छ र एप्लिकेसनको नाम पनि डिगो रहेको छ र यो चाहिँ एउटा क्लाउड ड्राइभ हो जसमा कि तपाईले आफ्नो डेटालाई राख्न सक्नुहुन्छ 100 जीबीसम्म। अब चाहिँ साथीहरू, तपाईले यो एपभित्र आफ्नो एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ, जुन एकाउन्टमा चाहिँ तपाईले यो क्लाउड ड्राइभभित्र आफ्नो डेटाहरू सुरक्षित राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ चाहिँ आफ्नो जिमेल चाहिँ टाइप गर्नुहोला। जस्तै म आफ्नो जिमेल यहाँ दिन गइरहेको छु। अब यहाँ चाहिँ तपाईले आफ्नो जिमेल टाइप गरिसकेपछि तपाईले यहाँ पासवर्ड दिनुपर्ने हुन्छ। अब तपाईहरूले यहाँ दोस्रो बक्समा आफ्नो जिमेलको पासवर्ड पक्कै पनि नदिनुहोला। तपाईले यो एकाउन्टको लागि एउटा नयाँ पासवर्ड चाहिँ तपाईले राख्नुहोला, त्यो पनि 6 डिजिटभन्दा माथि। अब तपाईले दोस्रो बक्समा तपाईले यो एकाउन्टको लागि नयाँ पासवर्ड राखिसकेपछि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साइन अप रहेको छ। साइन अप बटनमा चाहिँ तपाईले टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ क्रिएटिङ एकाउन्ट। अब तपाईले चाहिँ नयाँ यहाँ एकाउन्ट बनाउँदै हुनुहुन्छ यो डिगो भन्ने एपमा। अब एकाउन्ट क्रिएटिङ भइसकेपछि तपाईले यहाँ चाहिँ एलाउ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एलाउमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, you are using a Samsung device, for a better user experience we recommend that you enable auto start for Digo। यसलाई नो गरिदिनु होला, अटो स्टार्ट नगरिदिनु होला। किन भन्दाखेरि तपाईँले अटो स्टार्ट गर्नुहुन्छ भने तपाईँको मोबाइलभित्र रहेको जति पनि भिडियोजहरू, फोटोजहरू र डकुमेन्टहरू हुन्छ त्यो अटो चाहिँ डिगो एपमा गएर बस्छ। त्यस कारणले यहाँ चाहिँ नो गरिदिनु होला। यदि तपाईँले चाहनुहुन्छ भने तपाईँको मोबाइलभित्र रहेको सबै चाहिँ अटो नै त्यहाँ गएर डिगोमा बसोस् भनेर डेटाहरू, त्यसको लागि चाहिँ यस गर्नुहोला। तर म चाहिँ नो गर्छु। तपाईँले छानी छानी चाहिँ आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरूलाई, पिक्चर्सहरूलाई, भिडियोहरूलाई तपाईँले डिगो एपमा चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो सेक्योर यो क्लाउड स्टोरेजमा राख्न सक्नुहुन्छ डिगो एकाउन्टको। म चाहिँ यहाँ नो गर्छु।
अब तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो जिमेल देख्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ 100 जीबीमा अहिले चाहिँ मैले 0 MB चाहिँ युज गरेको छु। कुनै पनि डकुमेन्ट, भिडियो र पिक्चर्सहरू चाहिँ यो डिगो एपमा राखेको छैन। त्यसपछि यहाँ चाहिँ तलतिर सेटिङ्स देख्न सक्नुहुन्छ, यो सेटिङ्समा चाहिँ आउनुहोला र यो सेटिङ्समा तपाईले टच गर्नुहोला र त्यसपछि यहाँ सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। अब यहाँ सबभन्दा पहिले रहेको छ ओन्ली अन वाइफाई, यो अप्सनलाई तपाईले जहिले पनि अन गर्नुहोला। किन भन्दाखेरि यदि तपाईले यो अप्सनलाई अफ राख्नुहुन्छ भने तपाईको मोबाइलमा रहेको जति पनि डेटाहरू छ, फोटोहरू रहेको छ, पिक्चरहरू रहेको छ, त्यसै भिडियोहरू रहेको छ भने यो एपले चाहिँ अटोमेटिकली यो चाहिँ डिगो एपभित्र सबै चाहिँ स्टोर गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो वाइफाई अप्सनलाई जहिले पनि अन राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ओन्ली when charging भनेर, यसलाई चाहिँ तपाईले अफ गर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले किप डिलिटेड फाइल्स, यहाँ तपाईले आफ्नो मोबाइलबाट कुनै पनि फाइललाई डिलिट गर्नुहुन्छ भने पक्कै पनि त्यो फाइल चाहिँ यो डिगो भन्ने एपमा थुप्रिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यो अप्सनलाई हामीले अन राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि यदि तपाईले मिस्टेकले गर्दाखेरि पनि तपाईले डिगो एपलाई चाहिँ अनइन्स्टल गर्नुहुन्छ अथवा डिलिट गर्नुहुन्छ भने त्यसपछि फेरि तपाईले जुन जिमेल एड्रेस दिनुभएको छ त्यो जिमेल एड्रेस प्रयोग गरेर र तपाईले क्रिएट गरेको पासवर्ड दिएर तपाईले डिगो एपभित्र चाहिँ तपाईले छिर्न सक्नुहुन्छ यो एपलाई इन्स्टल गरेर फेरि पनि, र तपाईले आफ्नो सबै डेटाहरू सुरक्षित पाउन सक्नुहुन्छ यो डिगो एकाउन्ट एपभित्र। त्यस कारणले गर्दाखेरि यो अप्सनलाई तपाईले अन राख्नुहोला। अब तपाईले यो एपलाई ओपन गर्नको लागि पिन युज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ यो अप्सनलाई अन गरेर पिन सेट गर्न सक्नुहुन्छ, सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ। तर ओपन छोड्नुहुन्छ भने पिन सेट नगर्नुहोला। म चाहिँ यहाँ ओपन नै छोड्छु। त्यस्तै न यहाँ तलतिर आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ automatically play videos in my feed भनेर, यसमा चाहिँ यो अप्सनलाई अफ राख्नुहोला। त्यो नोटिफिकेसन रहेको छ इनेबल अपलोड नोटिफिकेसन। जब तपाईले यो एपमा कुनै डेटा राख्नुहुन्छ अथवा पिक्चर अथवा भिडियो राख्नुहुन्छ त्यति बेला नोटिफिकेसन पाउनुहुन्छ, त्यसको लागि चाहिँ तपाईले यसलाई चाहिँ अन गरिदिनु होला यो अप्सनलाई। त्यसै यहाँ रहेको छ इनेबल हेल्प नोटिफिकेसन, यसलाई पनि अन गरेर राख्नुहोला। यति गरिसकेपछि तपाईले लेफ्ट साइडमा रहेको तीनवटा धर्सामा फेरि टच गर्नुहोला र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ फाइल्स रहेको छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि तपाईले माथितिर देख्न सक्नुहुन्छ डिगो क्लाउड ड्राइभ। यो डिगो क्लाउड ड्राइभको क्यापेसिटी चाहिँ 100 GB रहेको छ। तर तपाईले यहाँ देख्न सक्नुहुन्छ मोबाइलकै जस्तै यहाँ आइकन रहेको छ। यो पक्कै पनि मोबाइलको इन्टरनल होइन, यो स्टोरेज चाहिँ यो चाहिँ डिगो ड्राइभ हो। र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ केही पनि राखेको छैन मैले भिडियो फाइल। अब राख्नको लागि चाहिँ यहाँ तपाईले टच गर्नुहोला। यहाँ चाहिँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ select files folders to upload. अब तपाईले यहाँ प्लस आइकनमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ SD card देख्न सक्नुहुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो फोनको मेमोरी, दुईटै यहाँ देख्न सक्नुहुन्छ, फोनको मेमोरी र त्यस्तै नै यहाँ SD card. अब तपाईले SD कार्डबाट पनि तपाईले यो क्लाउड ड्राइभमा राख्न सक्नुहुन्छ अथवा फोनबाट पनि राख्न सक्नुहुन्छ। म फोनबाट जान चाहन्छु सबभन्दा पहिले फोनको मेमोरीबाट, यसमा चाहिँ टच गर्छु, तपाईले पनि टच गर्नुहोला। र तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटो रहेको छ, यसमा DCIM मा मेरो फोटोहरू रहेको छ, यसमा म टच गर्छु। अब यो फोटोहरूलाई म चाहिँ क्लाउड ड्राइभमा, यो डिगो क्लाउड ड्राइभमा राख्न चाहन्छु। जस्तै यसमा म टच गर्छु, सेलेक्ट गर्नुहोला। जस्तै म यो सेलेक्ट गर्छु। जति पनि फोटोहरू सेलेक्ट गर्न चाहनुहुन्छ तपाईले सेलेक्ट गर्नुहोला। र जस्तै कि म यहाँ एड बटन देख्न सक्नुहुन्छ, सेलेक्ट गरिसकेपछि अब म एडमा टच गर्छु र तपाईले देख्न सक्नुहुन्छ यी दुईटा फोटोहरू मैले सेलेक्ट गरेको थिएँ र यी दुईटा फोटोहरू चाहिँ यो डिगो एकाउन्टमा चाहिँ क्लाउड ड्राइभमा चाहिँ अपलोड भइरहेको छ। यसरी साथीहरू तपाईले आफ्नो इन्टरनल मेमोरीमा रहेको डकुमेन्टहरू, डेटाहरू तपाईले आफ्नो यो चाहिँ क्लाउड ड्राइभमा, डिगो क्लाउड ड्राइभमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ स्ट्याटसमा चाहिँ your files are uploaded, click to run a new backup। अझ पनि तपाईले गर्न सक्नुहुन्छ। जस्तै अझ पनि म यहाँ फाइल्समा टच गर्छु। जस्तै म भिडियो पनि अपलोड गरेर देखाउन चाहन्छु। जस्तै यहाँ चाहिँ टच गर्छु, फेरि प्लसमा टच गर्छु र त्यस्तै नै यहाँ चाहिँ म आफ्नो फोनको मेमोरीमा जान्छु र यहाँ भिडियो रहेको छ, भिडियोमा यसलाई म ओपन गर्छु र यहाँ केही भिडियोहरू देख्न सक्नुहुन्छ। जस्तै यो भिडियोलाई म सेलेक्ट गर्छु यहाँ चाहिँ र यो भिडियोलाई म एड गर्छु आफ्नो डिगो एकाउन्टमा चाहिँ, यो क्लाउड ड्राइभमा चाहिँ एडमा म टच गर्छु र तपाईँले देख्न सक्नुहुन्छ यो भिडियो पनि यहाँ चाहिँ 100 GB जहाँ तपाईँले स्टोरेज पाउनुभएको छ त्यो ठाउँमा चाहिँ यो भिडियो चाहिँ सेभ भइरहेको छ। भिडियोको साइज कति छ त्यसमा चाहिँ भर पर्छ कति समय लिन्छ यो अपलोड हुनको लागि यो चाहिँ क्लाउड ड्राइभमा।
यसरी साथीहरू, तपाईको मोबाइलको इन्टरनल मेमोरी 1 जिबी 2 जिबी मात्रै छ भने, एकदम नै कम छ भने धेरै डेटाहरू तपाईले राख्न सक्नुहुन्न। त्यसको लागि तपाईले यो चाहिँ डिगो क्लाउड ड्राइभ चाहिँ आफ्नो मोबाइलमा राख्नुहोला। 100 जिबीको हुन्छ र 100 जिबीसम्मको फाइल तपाईले यसमा चाहिँ स्टोर गर्न सक्नुहुन्छ, एकदम त्यो पनि सुरक्षितको साथमा। यो काम चाहिँ हामीले अनलाइन गर्नुपर्ने हुन्छ। यसको लागि तपाईको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन हुन एकदम नै जरुरी रहेको हुन्छ। अब तपाईले डिगो क्लाउड ड्राइभमा चाहिँ तपाईले भिडियोहरू, त्यस्तै नै पिक्चर्सहरू र अरू डेटाहरू, अरू डकुमेन्टहरू तपाईले अपलोड गरिसकेपछि तपाईले अब हेर्नको लागि तपाईले यहाँ चाहिँ लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइल्स भनेर, फाइल्समा चाहिँ तपाईले टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्यामसुङ नाम लेखेर आएको छ, यो चाहिँ तपाईको क्लाउड ड्राइभ हो। यसलाई चाहिँ तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ जस्तै मैले दुईटा फोटो चाहिँ भर्खरै मोबाइलको इन्टरनल मेमोरीबाट क्लाउड ड्राइभमा राखेको थिएँ। यहाँ फोटोजमा जस्तै म टच गर्छु, यस्तै तपाईले देख्न सक्नुहुन्छ दुईटा फोटो यहाँ क्लाउड ड्राइभमा आइसकेको छ। अब तपाईले यो फोटोलाई चाहिँ तपाईले आफ्नो मोबाइलको इन्टरनल मेमोरीबाट डिलिट गरे पनि यो फोटो चाहिँ तपाईको क्लाउड ड्राइभमा रहिरहन्छ। यदि तपाईले यो फोटोलाई आफ्नो मोबाइलको इन्टरनल मेमोरीमा तपाईले लान चाहनुहुन्छ भने जस्तै यो फोटोमा तपाईले टच गर्नुहोला र टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले सुरुमै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। अब तपाईले यहाँ डाउनलोडमा टच गर्ने बित्तिकै यो फोटो चाहिँ जुन क्लाउड ड्राइभमा रहेको छ त्यो तपाईको फोनको इन्टरनल मेमोरीमा यहाँ डाउनलोड भएर जान्छ। यसमा टच गर्नुहोला। यसरी तपाईले डिगो क्लाउड ड्राइभमा रहेको फोटोलाई तपाईले आफ्नो फोनको इन्टरनल मेमोरीमा चाहिँ लान सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले एडिट पनि गर्न सक्नुहुन्छ, यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ, यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो जिज्ञासा र प्रश्न कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जहाँ जाँदा साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै गरिकन बेल बटनमा टच गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि र भिडियोलाई वाच गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।